मेरो नाम वास्तविक नाम नारायण प्रसाद खनाल हो।
ए हजुर।
अनि मलाई अहिले देवी देवताहरूले आएर म लामा लामी पनि गर्छु।
ए अँ।
त्यसो हुनाले मेरो नाम अहिले गुरु लामा नारायण खनाल भन्ने राखेको छ।
गुरु लामा नारायण खनाल।
हजुर।
है।
मेरो घर चाहिँ पाल्पा हो।
ए।
पाल्पा तानसिनबाट अलिकति यता पूर्वतिर खोरबारी पर्छ।
ए।
अनि अहिले म देवीनगर बस्छु। बाढी पहिरोले गर्दाखेरि अलिकति गाह्रो गाह्रो छ।
ए, अब हामी सर आउँदाखेरि यहाँ चाहिँ धेरै यहाँ चाहिँ फोहोरहरू कतै पनि देखेनौँ।
हजुर।
सबै चाहिँ यहाँको चाहिँ हामीलाई चाहिँ एकदम चाहिँ राम्रो लाग्यो। यो कसरी हुन्छ यहाँ सरसफाइ?
यो त यहाँ अब कोही कुहिने सामान हुन्छ है, कुहिने सामानलाई एक ठाउँमा राखिन्छ अनि नकुहिने वस्तुलाई एक ठाउँमा राखिन्छ। अनि यहाँ झारपातहरू पनि पलाइरहेको छ। हामीहरू साफसफाइ गर्छौँ। हामीले यहाँ यो मन्दिरको वरिपरि साफसफाइ गर्नुपर्छ भन्ने हाम्रो धर्मकर्म पनि हो है। त्यसो हुनाले अहिले मैले गुरु लामा भनेर नाम राखिएछ मेरो। गर्छु, जप गर्छु।
तपाईँले भाकल पाउनु भयो भन्नुभयो कि वरदान पाउनु भयो?
मैले वरदान पाएको।
ए।
म किन भन्दाखेरि अब म पहिला योभन्दा अहिले यहाँ 27 महिना भयो जागिर गरेको। योभन्दा पहिला म मैना बगरमा मोटर ग्यारेजमा यसो मार्केटिङ बोय भनेर बाइक लिएर लुम्बिनीतिर कता कता भैरुवा यताउति चारैतिर म गएर काम गर्थेँ होइन। त्यसपछि म बिमारी भएँ। बिमारी भएर 9 दिनसम्म खाना मिठो भएन, दबाई गरेँ, उपचार गर्दा पनि केही बिसेक भएन। त्यसपछि मेरो भित्री आत्मादेखि होइन मलाई त अब केही गरेर पनि भएन, म जान पऱ्यो, हेराइनी फुकाउने गर्नु पऱ्यो भनेर म फेरि घर पाल्पा, पहाड घर पाल्पा, त्यहाँ गएर तल दिदी हुनुहुन्थ्यो।
त्यो सिधा बनाउनु मामाको। दर्शकवृन्द, अहिले म पाल्पा जिल्लाको तिनाउ गाउँपालिकाको वडा नम्बर 3 बसन्तपुरमा आइपुगेको छु। यो चाहिँ पहाडको टुप्पोमा अर्थात् पहाडको चुचुरोमा मा कामाख्या मन्दिरको परिसरबाट बोलिरहेको छु। यहाँ आउनका लागि बुटवलबाट यात्रा गर्न सहज हुने रहेछ। बुटवलबाट लुम्बिनी केबल कारबाट तपाईँ केबल कार चढेर सरर 15-20 मिनटको यात्रा गरेर यो मा कामाख्या मन्दिर आइपुग्न सकिने रहेछ। निकै गजब, निकै राम्रो ठाउँ। तपाईँ यदि आइपुग्नु भएको छैन भने यो ठाउँ आउनुभयो भने यहाँको चाहिँ बेग्लै खालको स्वर्गीय आनन्द प्राप्त हुने ठाउँ रहेछ। सबभन्दा राम्रो पक्ष के छ भने यहाँ आउँदाखेरि तपाईँलाई मनमा एक खालको शान्ति आनन्द प्राप्त त हुन्छ नै, यहाँबाट केही कुराहरू तपाईँले सिक्न पनि सक्नुहुन्छ, केही अध्ययन गरेर फर्किन तपाईँ सक्नुहुन्छ। किनभने यहाँको चाहिँ व्यवस्थापकीय पाटोलाई जो कोहीले पनि खुलेरै प्रशंसा गर्न सक्छन्, किनकि यो मन्दिर ठाउँमा यहाँ चाहिँ विभिन्न ठाउँबाट विभिन्न जिल्लाबाट दर्शन गर्न दर्शनार्थीहरू यो ठाउँमा आइपुग्नुहुन्छ। यहाँ आइपुगिसकेपछि कतै पनि यत्रतत्र प्लास्टिकका टुक्राहरू, बोतलका चाहिँ अब प्लास्टिकका बोतलहरू फालिएको देख्न चाहिँ पाइँदैन। यहाँको व्यवस्थापन सबभन्दा राम्रो यही छ। ठाउँ ठाउँमा प्लास्टिकका चाहिँ यहाँ डस्टबिनहरू राखिएका छन्। अनि यहाँ माथिबाट यो जङ्गलमै हो, जङ्गल भएको कारणले माथिबाट सालका पातहरू र अन्य रुखका चाहिँ पातहरू झर्छन्, त्यसलाई पनि बेला बेलामा बढार्ने गरेका कारणले यहाँ निकै सरसफाइ छ, सफा छ। हामी देख्न सक्छौँ एकजना यहाँ पनि यता पनि उहाँले बढाइरहनु भएको छ। त्यस कारणले म तपाईँलाई एकैछिन अलि नजिक नजिक लैजान्छु। यतापट्टि यो मुख्य चाहिँ यो चाहिँ मा कामाख्या मन्दिरको चाहिँ यो भाग हो भने यहाँ चाहिँ अब विभिन्न यहाँ चाहिँ छ, यहाँ चाहिँ बत्ती बाल्ने एकतिर छ, नरिवल फुटाउने एकतिर छ। यहाँको चाहिँ यो मन्दिरको गजुर, मन्दिरको संरचना नै भिन्न छ। म एकैछिन दाईसँग यहाँ चाहिँ एकजना हुनुहुन्छ, म उहाँसँग कुरा गर्छु। तपाईँको नाम भनिदिनु त।
मेरो नाम वास्तविक नाम नारायण प्रसाद खनाल हो।
ए हजुर।
अनि मलाई अहिले देवी देवताहरूले आएर म लामा लामी पनि गर्छु।
ए अँ।
त्यसो हुनाले मेरो नाम अहिले गुरु लामा नारायण खनाल भन्ने राखेको छ।
गुरु लामा नारायण खनाल है।
हजुर। मेरो घर चाहिँ पाल्पा हो।
ए।
पाल्पा तानसिनबाट अलिकति यता पूर्वतिर खोरबारी पर्छ।
ए।
अनि अहिले म देवीनगर बस्छु।
ए, यो ठाउँलाई के भन्छ खास?
यो ठाउँलाई बसन्तपुर।
बसन्तपुर।
हजुर।
यो चाहिँ तिनाउ गाउँपालिका होइन, वार्ड नम्बर 3।
तिनाउ गाउँपालिका, वार्ड नम्बर 3, बसन्तपुर, पाल्पा पर्छ।
ए। अनि सर र अब यो मन्दिरको बारेमा अलिक भनिदिनु त, यहाँ किन आउँछन् मान्छेहरू?
यहाँ यो भनेको इन्डियामा पनि छ, गुवाहाटीमा होइन, उहाँबाट यहाँ पनि उत्पत्ति भएर यहाँ भक्तजनहरूले आफूले चाहेको कुरा के, आफूलाई दुःख परेको बेलामा यहाँ आएर आफ्नोलाई मलाई सन्चो होस्, मलाई यस्तो उस्तो भएको बिमार दुःख बिमार परेको सन्चो होस्, त्यसपछि आफूले केही मागेको कुरा।
ए भनेको अँ अँ
अनि यहाँ लग भन्ने पनि छ, त्यहाँ गएर आफूलाई केही भाकल गर्ने, चाबी चढाउने, ध्वजा बाँधिदिने।
अँ ए त्यस्तो पनि छ यहाँ?
हजुर, ऊ यहाँ
कहाँनिर हो त्यो चाहिँ? ए त्यो चाहिँ त्यहाँ झन्डै झन्डा भागतिर हो?
हजुर, झन्डा भएको ठाउँमा हो। त्यसो गरेपछि आफूलाई मन्नत, आफूले मागेको कुरा पुरा हुन्छ, आफूलाई दुःख बिमार भए पनि ठिक हुन्छ। अनि यहाँ पण्डितहरू पनि हुनुहुन्छ, उहाँले पनि टिका फुल प्रसाद पाती गराउनुहुन्छ, त्यसो गर्दाखेरि ठिक हुन्छ। अनि यहाँ घुम्नको लागि उहाँ कहाँ कहाँ इन्डियादेखिबाट पनि आउनुहुन्छ क्या दर्शनहरू, भक्तजनहरू आउनुहुन्छ।
दर्शनार्थीहरू, अब यहाँ चाहिँ कसरी आउने सर र भनिदिनु त?
केबुल जुन यहाँ बुटवल छ त्यहाँबाट गोलपार्कदेखिबाट केबुल कार चढ्ने, अलिकति माथि आउने, माथि आइसकेपछि टिकट सिस्टम छ, टिकट काट्ने काउन्टरमा गएर, त्यसपछि माथि आउने, माथि आएपछि बस्ने, 8 जनाको सिट हुन्छ एउटा केबुल कारमा, 8 जनाको सिट हुन्छ। अब आफू कति फ्यामिली हुनुहुन्छ त्यही अनुसारले आउनु, आएर बस्ने, बसेर ट्याक्क 15 मिनटको टाइममा ठ्याक्कै यहाँ आइन्छ। यहाँ स्टेसनमा आइसकेपछि सिँढीबाट आउन चाहनुहुन्छ भने सिँढीबाट आउनुहोस् है, होइन यसो घुमेर चारैतिर दायाँ बायाँ हेरेर आउँछु भन्नुहुन्छ भने पनि हिँडेर आउने बाटो पनि छ।
यहाँ मोटरसाइकल पनि आइपुग्छ अरे नि त?
मोटरसाइकल पनि आउन त उहीँ यता भूत खोला अनि झुम्साबाट आउँछ।
त्यो अलिक बाटो कठिन छ?
बाटो अलिक कठिन छ, किनकि पहिला राम्रै थियो, अहिले बर्खामा त सुरु भयो, बाढी पहिरोले गर्दाखेरि अलिकति गाह्रो गाह्रो छ।
ए अब हामी सर आउँदाखेरि यहाँ चाहिँ धेरै यहाँ चाहिँ फोहोरहरू कतै पनि देखेनौँ, सबै चाहिँ यहाँको चाहिँ हामीलाई चाहिँ एकदम चाहिँ राम्रो लाग्यो। यो कसरी हुन्छ यहाँ सरसफाइ?
यो त यहाँ अब कोही कुहिने सामान हुन्छ है, कुहिने सामानलाई एक ठाउँमा राखिन्छ, अनि नकुहिने वस्तुलाई एक ठाउँमा राखिन्छ, अनि यहाँ झारपातहरू पनि पलाइरहेको छ। हामीहरू साफसफाइ गर्छौँ, हामीले यहाँ यो मन्दिरको वरिपरि साफसफाइ गर्नुपर्छ भन्ने हाम्रो धर्मकर्म पनि हो है। त्यसो हुनाले अहिले मैले गुरु लामा भनेर नाम राखिएछ मेरो। भक्तजनहरू कोही मेरो घरमा पनि आउनुहुन्छ साँझ बिहान, म दिनभरि यहाँ यसो काम गर्छु।
तपाईँले भाकल पाउनु भयो भन्नुभयो कि वरदान पाउनु भयो?
मैले वरदान पाएको। म किन भन्दाखेरि अब म पहिला योभन्दा अहिले यहाँ 27 महिना भयो जागिर गरेको। योभन्दा पहिला म मैना बगरमा मोटर ग्यारेजमा यसो मार्केटिङ बोय भनेर बाइक लिएर लुम्बिनीतिर कता कता भैरुवा यताउति चारैतिर म गएर काम गर्थेँ होइन। त्यसपछि म बिमारी भएँ, बिमारी भएर 9 दिनसम्म खाना मिठो भएन, दबाई गरेँ, उपचार गर्दा पनि केही बिसेक भएन। त्यसपछि मेरो भित्री आत्मादेखि होइन मलाई त अब केही गरेर पनि भएन, म जान पऱ्यो, हेराइनी फुकाउने गर्नु पऱ्यो भनेर म फेरि घर पाल्पा, पहाड घर पाल्पा, त्यहाँ गएर तल दिदी हुनुहुन्थ्यो, उहाँलाई हेर्नुहोस् मलाई यसो यसो भयो, के भएको कसो भयो, रातभरि पनि झ्याङझ्याङ पार्ने, डराउनु दिने, तर्साउने, सपना पनि नराम्रो नराम्रो देखिने, कहिले जङ्गलतिर उडेको, कहिले कता कोही राक्षसहरू आएको, यसो यसो देखेँ, मलाई के हजुर, के हो कसो भयो भनेर भन्दाखेरि उहाँहरूले भन्नुभयो कि तपाईँलाई देवी देवताहरूले आक्रमण गरेको हो, सानैदेखि हो, तर तपाईँले कुरो बुझ्नु भएन, यसो पाउनु भएन।
सपना देख्नुभयो?
अब हजुरले 3 महिनासम्म धेरै सेतो धोती लाएर नाङ्गै बसेर धोती मात्रै लाएर अनि 3 महिनासम्म एकदम साँझ बिहानै चोखो नितो गरेर लसुन प्याज माछा मासु केही पनि नखाइकन कसैसँग पनि नछोइकन पूजापाठ गरेर खुसी गराउनु पऱ्यो देवी देवतालाई भन्नुभयो। त्यसपछि हुन्छ म गर्छु भनेर म त्यसपछि म 3 महिनासम्म त्यसो गरेँ बुटवल बसेर।
तपाईँले जे जे सपनामा देख्नुभयो त्यो गर्नुभयो तपाईँले?
त्यो गरेँ। अनि मलाई आफै चाहिँ हल्लाएर कम्प आएर यसो गर्नुपर्छ यसो उसो भनेर भन्ने कुरो भयो। त्यसपछि मैले त्यही अनुसारले विधि विधान पुऱ्याएर आफै एक्लै।
कति समय गर्नुभयो?
3 महिनासम्म।
ए
3 महिनासम्म गरेँ। 1.5 महिनासम्म मलाई त्यस्तो केही फिलिङ भएन। 1.5 महिनापछि अब घरको छतमा पनि मान्छे हिँडे जस्तो हुने, ढोकामा पनि ढाक ढाक आउने, राति धारो पनि खुलै हुने। म अनि एकपल्ट एक दिनको दिन म गएर बन्द गरेँ, अर्को दिन पनि त्यस्तै भयो। यो मङ्सिर पुस महिनाको ठन्डीमा मलाई उठ्न जाँगर लागेन। त्यसपछि अर्को दिन म भगवान्ले खोलेको आफै खोल्नु भएको आफै बन्द गर्नुहुन्छ, म जान्न भने म सुतेको सुते गरेँ, गएन। त्यसपछि 1 घन्टापछि उठेर हेर्दा फेरि धारो बन्द थियो। ओहो, मलाई देवी देवताले उ गर्नुभयो, मैले गर्नुपर्छ भनेर अहिले मैले हेराउने फुकाउने पनि गर्छु। अनि यहीँ पनि कोही भक्तजनहरू पनि कोही कोही आउनुहुन्छ, त्यस्तै कुराकानी चल्दा चल्दै कुरा आउँछ र मैले फुकिदिन्छु, ठिक हुन्छ। यहाँ स्टाफहरूलाई पनि कसैलाई यस्तो भयो मलाई के भयो कसो भयो भन्दाखेरि यसो नारी छामेर अक्षता हेरेर।
अहिले सपना चाहिँ त्यस्तो चाहिँ देख्न आउँछ कि आउन्न त्यस्तो?
अहिले त्यस्तो सपना देखिनेमा आउँदैन। अहिले भनेको त्यस्तो डराउने तर्साउने जस्तो भएको छैन अहिले।
ए
अहिले ठिकठाक छ। अब यसो हेरेर आएर गर्छु पनि लामादामी भन्छ नि उहिलेदेखिको पुरानो कुरा, बोक्सीहरूले यसो गरे उसो गरे भन्ने हुन्छ नि, त्यो बोक्सी पनि हुन्छ, भूत प्रेत मरी मसान सबै हुन्छ, देवी देवताहरू पनि हुन्छ।
भनेपछि तपाईँले त्यो चाहिँ वरदान पाउनुभयो।
हजुर, वरदान पाएको। त्यही अनुसारले मैले चोखो नितो गर्छु। यहाँ पनि मैले खाना खाँदैन, घरैबाट ल्याउँछु, घरै गएर खान्छु, घरै खाएर आउँछु।
ए, कहिलेसम्म यस्तो हुन्छ अब?
अब त्यो त अब आफूले जति सक्यो चोखो नितो गऱ्यो, कतै गएर नखाने, कसैकोलाई नराम्रो नगर्ने, सबैलाई राम्रो गर्ने व्यवहार, छुवाछुत कसैले केही नगर्ने, सबैलाई कोही दुःख बिमार आयो भने पनि हेराउने फुकाउने गर्न पऱ्यो भने मसँग केही छैन हजुर, पैसा पनि छैन, के चढाउँ कसो चढाउँ भन्दा चढाउनु केही पर्दैन, मैले फुकिदिन्छु भनेर फुकिदिने,
मान्छे ठिक भएर फर्किन्छन्।
ठिक भएर फर्किन्छ। यस्तो यसो गऱ्यो भने आफूलाई आफू नमरुन्जेलसम्म हुन्छ, आफू मरिसकेपछि पनि आफ्नो पुस्ता पुस्तामा जान्छ यो। मलाई पनि यो मेरो साइलो बुवा पनि उहाँ पनि लामा धामी हुनुहुन्थ्यो, उहाँ पनि यत्तिकै अटोमेटिक भएको भन्नुहुन्थ्यो।
ए अँ ए
त्यही अनुसार मैले उहाँलाई पनि सपनामा उहाँले चाहिँ मलाई यसो गर उसो गर भनेर दुई चार कुरा सिकाउनुहुन्थ्यो। होइन मैले त जान्दैन, कहाँ मैले हेर्न जानेछु र भन्दा हेरे पो जानिन्छ भन्नुहुन्थ्यो।
अँ
अनि हेर्दाखेरि ल यस्तो देखियो नि, अब सेतै देखिन्छ कि हो, सेतो के हुन्छ र भूत हुन्छ, भूत भन्दैन त भन्ने कुरो गर्नुहुन्थ्यो। हुन्छ भूत लागेको अरे हजुरलाई ठिक हुन्छ भन्थेँ, त्यहाँबाट ठिक हुन्थ्यो।
भनेपछि अहिले त्यो धाराको टुटीहरू आफै खुल्छ खुल्दैन र?
अहिले केही पनि खुल्दैन, अहिले सामान्य छ, आनन्द छ, कहिले तर्साउने के गर्ने पनि गर्दैन। अहिले पनि कहिले कसो अलिकति ढिलोसम्म सुतेँ भने, ढिलोसम्म सुत्यो भने कि घन्टीको आवाज आउँछ, कि कसैले बोलाएको हुन्छ, कि ढोका टकटक हुन्छ, कि झल्यास अगाडि नै सेतै भएर आएको हुन्छ, ओहो उज्यालो भएछ उठ्नु पऱ्यो भन्छु।
ए
घडी हेर्दा ओ अहिले आज त ढिलो उठेँ हो भने ज्यामजुममा उठेर नुहाइधुवाइ गर्छु, पूजापाठ गर्छु, अनि मम्मी घर परिवार हुनुहुन्छ, उहाँहरूले खाना पकाउनुहुन्छ, खाएर आउँछु म।
अनि अरू यहाँ पुजारीहरू हुनुहुन्छ कि हुन्न?
पुजारीहरू अहिले दुईजना हुनुहुन्छ।
दुईजना हुनुहुन्छ।
हजुर,
ए ल, खुसी लाग्यो तपाईँसँग भेट भयो, धेरै धन्यवाद।
धेरै हजुरलाई पनि धन्यवाद। हजुरसँग दुई चार कुरा गर्न पाइयो, आफूलाई परेको व्यथा, मनको कुरा, भएको कुरा दुई चार कुरा गर्न पाइयो।
कस्तो राम्रो, तपाईँहरूको यहाँ व्यवस्थापन पनि राम्रो रहेछ।
हजुर, यहाँ हामीले साफसफाइ गर्छौँ, बिहानदेखि बेलुकासम्म साफसफाइ गर्ने, रेखदेख गर्ने, कोही कतै झैँ झगडा पनि हुँदैन। यहाँ पुलिस पनि हुनुहुन्छ, हाम्रो पुलिसहरू हुनुहुन्छ, हजुर कर्मचारी हुनुहुन्छ, दिदीबहिनीहरू उता हुनुहुन्छ, दाईहरू उता तलतिर हुनुहुन्छ।
ए, कर्मचारीहरू हुन्छन्?
मैले यसो मन्दिरको रेखदेख यताउति हेरेर गर्छु।
ए, अनि कुन बेला सबभन्दा धेरै मान्छेहरू आउँछन् यहाँ?
यो शनिबार सबैको बिदा हुन्छ, बिदा भएको दिन धेरै घुम्न जाऊँ बालबच्चा लिएर, आज बिदा छ भन्ने हुन्छ, त्यहाँबाट धेरैजना आउनुहुन्छ। र आइतबारको दिन इन्डियनहरू धेरै आउनुहुन्छ।
ए ए ए
अरू दिन पनि शुक्रबार पनि हुन्छ, बुधबार पनि हुन्छ, कहिले मङ्गलबार हुन्छ, कहिले गाडी रिजर्भ गरेर पनि आउनुहुन्छ।
ए ए
किनकि धेरै टाढा टाढाबाट आउनुहुन्छ, उहाँहरूले पनि ओहो सुन्न जाऊँ, हेर्न जाऊँ, देखौँ कस्तो छ के छ, यो कामाख्या देवी कामाख्या माता भन्दै आउनुहुन्छ।
ए यसरी चाहिँ यो मन्दिरमा आएर दर्शन गरे, भाकल गर्यो भने आफ्ना दुख बिमारहरू, रोगहरू पनि निको हुने जनविश्वासका साथ नेपालको विभिन्न जिल्लाबाट मात्रै होइन, छिमेकी राष्ट्र भारतबाट पनि असङ्ख्य रूपमा दर्शनार्थीहरू यो कामाख्या मन्दिर आइपुग्छन्। र अहिले हामी यही मन्दिरको परिसरमा छौँ। यो मन्दिरको चाहिँ संरचना हेर्दाखेरि पनि अलिकता फरक खालका हामी देख्छौँ। प्राय गरी नेपालका चाहिँ मठ मन्दिरहरू चाहिँ अलिक चाहिँ यो फरक खालको चाहिँ देखिन्छ। त्यसमा चाहिँ विभिन्न तल्लै तल्लाको चाहिँ देखिन्छ भने गजुरको प्राय सबै मन्दिरको एउटै खालको चाहिँ स्तूपाहरू हुन्छ प्राय गरी भने यो मन्दिरको चाहिँ संरचना अलिकता चाहिँ अलिक फरक छ। र झट्टै हेर्दाखेरि पनि यो चाहिँ ओहो अलि बाहिरतिर चाहिँ युरोपतिरको चाहिँ या चाहिँ विकसित राष्ट्रतिरको चाहिँ संरचना हो कि जस्तो भान हुने यो हाम्रै पाल्पा जिल्लाको यो चाहिँ यो पहाडको फेदीमा यो संरचना छ। पाल्पा जिल्लाको यो चाहिँ पहाडको शिरमा आइपुगेको छु म र यहाँ चाहिँ यो कामाख्या मन्दिरको चाहिँ यो गजुर कामाख्या मन्दिर यति बेला यो परिसरमा म आइपुगेको छु। र यहाँ आइपुग्नका लागि बुटवलबाट लुम्बिनी केबल कार चढेर यहाँ सजिलै आउन सकिने रहेछ। उसो त वैकल्पिक बाटो अर्को मोटरसाइकलबाट पनि यहाँ आउन सकिने रहेछ। यहाँको केही कुराहरू धेरै राम्रा छन्। यहाँ आइसकेपछि यहाँ चाहिँ अब दर्शनार्थीहरू जुन चाहिँ यो मन्दिर दर्शन गर्न आउँछन् उहाँहरू चाहिँ दर्शन सँगसँगै अरू पनि यहाँका चाहिँ विषयहरू देखेर अध्ययन गरेर फर्किन्छन् जस्तो मलाई लाग्छ। सर यहाँ आइपुगेपछि यहाँको चाहिँ यो मन्दिरको संरचना नै अलिकता भिन्न छ। सर हेर्दाखेरि कस्तो राम्रो चाहिँ यहाँको चाहिँ संरचना छ। अर्को राम्रो कुरो के भने यहाँ चाहिँ निकै सरसफाइमा, व्यवस्थित सरसफाइमा चाहिँ एकदमै यहाँ व्यवस्थापन समितिले यो मन्दिरको चाहिँ परिसर सरसफाइमा अत्यधिक मात्रामा यहाँ चाहिँ उहाँहरूको व्यवस्थापकीय पाटोलाई चाहिँ अत्यधिक राम्रो। कतै पनि यत्रतत्र प्लास्टिकका बोतलहरू, चाउचाउका चाहिँ हैन टुक्रा टाक्रीहरू केही पनि चाहिँ यत्रतत्र फालिएको छैन। ठाउँ ठाउँमा चाहिँ डस्टबिनहरू राखिएको छ फोहोर फाल्नका लागि। अनि यो अब वन जङ्गल न हो, रुखका पातहरू चाहिँ झरेको छ। यद्यपि यो रुखको पातहरू पनि यहाँ चाहिँ सरसफाइले गर्दाखेरि यहाँ चाहिँ एकदमै मजा के। अनि यहाँ चाहिँ यो टाइल पनि ढुङ्गाको टाइल लगाइएको छ।